नमस्कार नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। ल है, तात तातो चिया सँगसँगै बिहान बिहानै तात तातो खबर। चिलले टपक्क चल्ला टिपेसर टिप्न थालिसक्यो अब नयाँ सरकारले। यो हो नि त दम्भ कति थियो। एउटा घटनाको चाहिँ स्मरण मलाई आज लागिरहेछ क्या। साथीहरूले जसले जे जे भने पनि नि यो एउटा प्रतिशोध हो भनिरहेछन् नि, तर भोग्नेलाई थाहा छ क्या यो कुरा। जुन चैत्र 15 गते दुर्गा प्रसाईको राजावादी आन्दोलनमा त्यहाँ सम्पूर्ण राजावादीहरू उपस्थित भएर एकदम शान्तिपूर्ण तरिकाले आन्दोलन जनप्रदर्शन गर्न खोज्दा खोज्दै तिनकुनेमा माथि घरका छतहरूबाट असुर ग्यास प्रहार गरेर तितर बितर बनाउँदै त्यहाँ उपस्थित सम्पूर्ण प्रदर्शनकारी, शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई गोलीका ठर्राले कसरी हानेको थियो भन्ने कुरा नि यो आँखाले देखेको छ क्या साथीहरू। यो केपी ओली र यो रमेश लेखकले कतिसम्म अत्याचार गरेका थिए त्यो दिन र यिनीहरूले कसरी दबाएका थिए भन्ने कुरा चाहिँ आफ्नै आँखाले देखेको छ क्या। त्यहाँ हाम्रै आफ्नै भाइहरूलाई पनि गोली लगाएको थियो, तर त्यतिखेर हामी जति बोले पनि कसैले सुन्थ्यो त? जति बोले पनि जे गरे पनि त्यतिखेर हामीलाई त नि उल्टो लखेट्थे क्या, ठिक्क परो खाइस् भन्थे। अहिले तिमीहरूलाई ठिक्क परो खायो झोल्यो